स्टाफ है, पहिला आएको थिएँ म एकचोटि। अनि के छ होइन, यसो एचआरलाई भेटौँ भनेर।
एचआरलाई भेट्नुपर्ने, एचआरलाई भेट्नु तपाईँ
होइन, म जान्छु। अनि के छ, तलब कति दिन्छ?
छैन। 22,000, 22,000,
कति? अनि श्रम ऐनमा त छ त तपाईँहरूलाई कति घन्टे ड्युटी?
12 घन्टा,
12 घन्टा? 12 घन्टाको 22,000 जम्मा। यो त भएन नि यार। म कुरा गर्छु कि नेपाल सरकारको राजपत्रमा प्रकाशित गरेर श्रम ऐन अन्तर्गत 12 घन्टाको तपाईँलाई 28,000 दिनुपर्छ,
28,600 सर।
अनि त्यति दिँदैन। अरे के छ, कति घन्टा ड्युटी हो?
अहिले हाम्रो 12 घन्टा।
12 घन्टा।
हजुर।
कति बजीदेखि कति बजीसम्म?
बिहान 6 बजीदेखि बेलुका 6 बजी।
मलाई चिन्नुहुन्छ नि?
किन नचिन्नु।
ए मजाले पाइन्छ एकछिन। अनि कति छ तलब?
हाम्रो त छैन अहिले, त्यही 22-23 टोटल गरेर 24-25 हजार, 25,000।
अनि 12-22 घन्टा के अरे 12 घन्टाको त श्रम ऐन अन्तर्गत पाउनुहुन्छ नि त 28,900 जति।
अब त्यतिमै बेच्छ।
कति रे अहिले कति दिए? कति 22-23 हजार? 22,000?
हाम्रो टोटल गरेर चाहिँ 25,000 हुन्छ, 25-26 हजार पुग्छ।
25-26 हुनुपर्ने त तपाईँको 28,000 कति हो नि त।
हजुर।
श्रम ऐनले त त्यो निर्धारण गरेको छ, कुरो गर्नु पर्यो नि त। अब इतिहासदेखि अहिलेसम्मको एउटा विडम्बना के हो भने धनीहरू झन्झन धनी हुँदै जाने, श्रमिक मजदुर र भुइँ तहका भुइँ मान्छेहरूलाई निरन्तर शोषण हुँदै जाने एउटा विडम्बनापूर्ण स्थिति छ। नेपालमा लोकतन्त्र आयो। लोकतन्त्र आइसकेपछि लोक कल्याणकारी राज्यमा श्रमिकहरूले श्रम अनुसारको ज्याला पाउनुपर्छ र कम्पनीले अथवा कुनै पनि संस्थाले जुन बेनिफिट प्राप्त गर्छ त्यसलाई समुचित ढङ्गले वितरण गर्नुपर्छ, लाभको समुचित वितरण हुनुपर्छ भन्ने हिसाबले मालिक र मजदुरको सम्बन्धलाई परिभाषित गरिएको छ। हाम्रो लेबर एक्टले स्पष्ट रूपमा भनेको र जुन ढङ्गले तलब मान निर्धारण गरेको छ त्यो श्रम ऐनको विपरीत तपाईँलाई मैले भनिहाल्नु, राजपत्रमा प्रकाशित भएर श्रम ऐन अन्तर्गत व्यवस्था गरिएको तलबलाई पनि नदिएर झुक्क्याएर अनेक प्रपञ्च गरेर आज मल्टिनेसनल कम्पनी अथवा इन्टरनेसनल चेनको रूपमा कतिपय होटल, कतिपय ब्याङ्कहरू, कतिपय फिनान्सियल सेक्टरमा सेक्युरिटी गार्डको काम गर्ने ती श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई मारमा पारिएको छ। उनीहरूलाई वास्तवमा भन्ने हो भने ठुलो अन्याय गरिएको हामीसँग तथ्य प्रमाण आयो। त्यसकारण यो विषयमा बोल्नै पर्छ। तपाईँलाई मसँग एउटा चार्ट छ, यो देखाउन चाहन्छु। यो विक्रम सम्वत 2080 साल साउन 1 गतेदेखि लागू हुने गरी नेपाल सरकारद्वारा मिति 2080 साल 4/32 को नेपाल राजपत्रमा प्रकाशित सूचना बमोजिम न्यूनतम पारिश्रमिक सेवा तथा सुविधाको दर रेट विवरण भनेर यहाँ बकैदा सरकारी कागजात मैले तपाईँलाई देखाउन सक्छु। र यो कागजात धेरै लामो छ, यो पढिबाची सुनाउँदा लेन्दी हुन्छ। यसको म जिस्टमा जान चाहन्छु। जस्तो तपाईँलाई मैले भनिहालौँ, नेपालमा विदेशी सेक्युरिटी कम्पनीहरू छ। म यहाँ नाम सबैको लिन चाहन्न।
विदेशी सेक्युरिटी होइन, मल्टी नेसनल कम्पनी अथवा बहुराष्ट्रिय कम्पनीहरू छन्।
हो, बहुराष्ट्रिय होइन, विदेशी सेक्युरिटी पनि छ।
सेक्युरिटी त नेपाली हो सर,
तपाईँलाई म भन्छु, जस्तो केही फलाना 4 तिलाना 3 टाइपको होइन, नाम नलिउँ, त्यो सेक्युरिटी कम्पनीमा काम गर्ने दसौँ हजार जो सेक्युरिटीहरू छ उनीहरूले नेपालको भोलि राष्ट्रिय सुरक्षामा खतरा पार्न सक्छन् कि सक्दैनन्? त्यसैलाई आर्मीको रूपमा उनीहरूले विकास गरेर नेपालभित्र भाँडभैलो गर्न सक्छन्, विभिन्न टेररिजम फैलाउन सक्ने यस्तो खतरा पनि रहन्छ। यो विषयमा पछि छुट्टै चर्चा गरौँला। म तपाईँलाई अहिले के भन्छु भने सेक्युरिटी कम्पनीहरूले एजेन्टको काम गरिरहेका छन्। जस्तो तपाईँको कुनै फिनान्सियल इन्स्टिट्युट, ब्याङ्क, होटल अथवा कहीँ पनि याद गर्नुहोला है, त्यहाँ कुनै सेक्युरिटी कम्पनीबाट कामदारहरू दिने गरिन्छ, त्यही बिचौलियाले नाफा खाइदिन्छ, उनीहरूलाई बेच्छ। एक हिसाबले भन्दा नाफाखोर सेक्युरिटी कम्पनीले त्यहीँ गडबडी गरिदिइसकेका हुन्छ पहिलो फेजमा, कि श्रमिकको शोषण त्यहाँबाट हुन सुरु गर्छ।
होइन? अब यस्तै हो भने लेबर कोडले किन चाहिँ अनुगमन गर्दैन, किन हेर्दैन?
गर्छ। अब हामी यसमा आवाज बुलन्द गर्छौँ। पुन्य गौतमले अहिलेसम्म गरिब दुखी रोगी असहायलाई लाखौँ मैले सहयोग पनि गरेको छु र उनीहरूको हक हितको पक्षमा मैले बोलेको पनि छु। र तपाईँलाई म भन्छु, श्रम अदालतको बारेमा पनि हामीले एकदम स्पष्ट मान्यता राख्नुपर्छ। श्रम अदालतले अब श्रमिकको पक्षमा परेका मुद्दाहरूमा फैसला दिन्छ, दिनुपर्छ। यो हाम्रो स्पष्ट मान्यता हो।
ठिक छ सर। अब श्रम ऐनले चाहिँ सर नि, श्रम ऐनले चाहिँ के भनेको छ त, कति हुनुपर्ने?
अब म अब
होइन, सेकुरिटी गार्डहरूको तलब कति तोकिएको छ, कति हुनुपर्ने, कति दिँदैछ, श्रम ऐनले के भनेको छ, व्यवहारमा कति उतारिएको छ, कति दिँदैछ
म आइहालेँ। जस्तो फर इक्जाम्पल नेपालका ठुला ब्याङ्कहरू छन्, नेपालमा ठुल्ठुला ब्याङ्कहरू छन्, एनआइसी एसिया छ होइन, त्यसपछि तपाईँको मल्टिनेसनल हिसाबले चलेका ब्याङ्कहरू छन्। अब सबैको म नाम लिन्न होइन, जस्तो नबिलहरू भयो, अरू अरू भयो, इन्टरनेसनल शाखाहरू भएको ब्याङ्कहरू छन् र होटलहरू जस्तो इन्टरनेसनल चेन भएको होटल काठमाडौँ मेरिट होटल छ, मेरिट फोरफिल्ड होटल छ ठमेलमा होइन, डस्ट प्रिन्सेस छ, हायत रिजेन्सी छ, हायत प्यालेस छ। हायत प्यालेस र रेडिसनमा चाहिँ कम्पेरेटिभली ठिकै हो कि भन्ने हामीलाई रिपोर्ट आएको छ। सोल्टीको पनि ठिक ठिकै छ, तर मेरियट होटल लगायतका केही होटलहरू ह्यातको विषयमा पनि हामी के भन्न चाहन्छौँ भने मैले व्यक्तिगत रूपमा गएर बेला बेलामा अनौपचारिक कुरा गर्छु, बिचरा उनीहरू बोल्नै सक्दैनन् क्या, बोल्नै सक्दैनन्, उनीहरूलाई बडो एक प्रकारको पीडा छ। मसँग कैयौँचोटि म त्यहाँ चिया पिउन जाँदा सर के गर्ने, हामीलाई श्रम ऐनले निर्धारण गरेको तलब यति छ, यहाँभित्र यति दिइन्छ, हामी त अन्यायमा परौँ, शोषणमा परौँ भन्छन्। अब म तपाईँलाई क्याटागोरिकली वास्तवमा श्रम ऐनले निर्धारण गरेको तलब कति छ त भन्ने विषयमा तपाईँलाई एउटा डाटा प्रस्तुत गर्छु। यो मैले डाटा ल्याएको छु, यो अहिले तपाईँले खिच्न सक्नुहुन्छ है, अहिले एकछिनपछि तपाईँले यो खिचिदिनु होला यो डाटा। यसमा के छ भने 8 घन्टा र 12 घन्टा दुईटा ड्युटीको मापदण्ड छुट्याइएको छ, त्यो अन्तर्गत तलबको कुरा छ। जस्तो 8 घन्टा एउटा सेक्युरिटी गार्डले उसले काम गर्दा, उसले आफ्नो पर्फर्मेन्स दिँदा कति पाउनुपर्छ भन्दा 8 घन्टाको कुरो पहिला म गर्दैछु।
काम गर्दाखेरि।
आधारभूत पारिश्रमिक उसलाई 10,820 रुपियाँ हुन्छ, महँगी भत्ता हुन्छ 4,580। यसरी उसको त्यतिखेर जोडिँदाखेरि महँगी भत्ता र आधारभूत पारिश्रमिक जोडिँदा 17,300 रुपियाँ उसको पाक्छ। त्यसै गरी 4 साप्ताहिक बिदा शनिबारको अतिरिक्त 4 घन्टा ओटी गर्दा 8656 रुपियाँ हुन्छ। अनि त्यसपछि थप सामाजिक सुरक्षा यसमा कटाइन्छ, कटाउँदा जोडिन्छ 2164 भन्नाले यसमा के हुन्छ 28,120 रुपियाँ उसको 8 घन्टा पारिश्रमिक, 8 घन्टा काम गर्दा उसको मासिक पारिश्रमिक यति हुन्छ। अब यहाँ कट्टा हुन्छ एकदम एकदम।
होइन, त्यो श्रम ऐनले तोकेको त्यति, तर पाउने उसले पाइरहेको चाहिँ कति छ अहिले?
अब सुन्नु, अब म भन्दैछु यहाँ कट्टा कति हुन्छ भने तपाईँको कट्टा हुँदा ओर्दा उसले सबै गर्दा वास्तवमा जोडिँदा चाहिँ सबै एग्रिगेट यताउता गर्दा उ गर्दा उसले पाउनुपर्ने कति हुन्छ भने 24,765 रुपियाँ 80 पैसा। याद गर्नुहोला कति, 8 घन्टा काम गर्दा 24,765 रुपियाँ 80 पैसा उसले मासिक खल्तीमा हाल्न पाउनुपर्छ प्रत्येक महिना तलब पाकेपछि।
24,000
अब 12 घन्टाको कुरो गरौँ, जब उसले 12 घन्टा ड्युटी गर्छ तब कति हुन्छ त भन्दा आधारभूत पारिश्रमिक उसको 10,820 रुपियाँ हुन्छ, त्यो एज it is भयो, 8 घन्टा गरे पनि 12 घन्टा गरे पनि। महँगी भत्ता उसको हुन्छ 6480, यो एज it is नै भयो। यस प्रकार यो 17,300 को देखिन आयो। अब 4 साप्ताहिक बिदा शनिबार, यसमा तपाईँको ओटी 4 घन्टा ओटी जोडिँदा अथवा सामाजिक सुरक्षा भत्ता 20% कोषको आदि इत्यादि गर्दा उसले वास्तवमा पाउनुपर्छ कति भने 28,594 रुपियाँ 42 पैसा। कति? 28 हो।
खास पाउनु पर्ने चाहिँ त्यति।
8 घन्टा काम गर्दा 24,765 रुपियाँ 80 पैसा पाउनु पर्यो र उसले 12 घन्टा काम गर्दा 28,594 रुपियाँ 42 पैसा उसले पाउनुपर्छ। यो उसको अधिकारको कुरो हो, कसले निर्धारण, यो न्यूनतम हो, योभन्दा बढी पनि दिन सक्छ कम्पनीले, आफ्नो प्रफिट हेरेर योभन्दा बढी दिन सक्छ। यति चाहिँ उसले दिनुपर्छ, पर्छ, पर्छ। यो दिएन भने इलिगल हुन्छ, गैर कानुनी हुन्छ, अवैध हुन्छ। तर उसले के गरिदिन्छ भने यो श्रम ऐन जो 80 साल 4 महिना 32 देखि लागू नै भइसक्यो राजपत्रमा प्रकाशित गरेर, अब उसले के गरिदिन्छ भने
मुख्य रोजगारदाताले नै दिँदैन।
हो, अब उसले के गर्छ भने रोजगारदाता कम्पनीदेखि सबैले उसलाई जहाँ तलब दिन्छ त्यहाँ के गर्छ, हेर भाइ श्रम ऐनले निर्धारण गरौँ तर यति दिन हामी बाध्य छैनौँ, त काम गर्छस् भने गर, नभए जा, यो पनि भनिदिया छ। किन? अब यहाँ हेर्नुहोस् बेरोजगारी छ, प्रायः जसो हाम्रो नेपाली सेनाबाट प्रहरीबाट सेक्युरिटीमा आएका छन् साथीभाइहरू। अब उनीहरू बिचरा पछिको लाइफलाई सेक्योर गर्न चाहन्छन्, आफ्नो केटाकेटी पढाउन चाहन्छन्, कोठा भाडा तिर्नु पर्यो, खानु पर्यो, मजदुर तहको मान्छे हुन्। अब उनीहरूले पाउँछन् कति भने 24,000मा 19देखि 20,000 रुपियाँ पाएर बसेका छन् कतिपयले, कतिपयले 2100 पाए। 28,000मा उनीहरूले पाउने भने त्यही 22-23 हजार रुपियाँमा चित्त बुझाएका छन् र
22-24 हजार पाउँछ। त्यो बिचको पैसा चाहिँ कहाँ जान्छ, कसले खाँदो रहेछ?
त्यो शोषण हो। कम्पनी अरबौँ नाफामा, सुन्नुहोस् है,
त्यो शोषण गर्यो होइन, हामीले थाहा पायौँ शोषण भयो, मारमा पर्यो, तर त्यो बिचको पैसा कसले खाँदो रहेछ?
अनि तपाईँले ब्याङ्कको नाफा कति देख्नुहुन्छ होइन?
सेक्युरिटी कम्पनीले खान्छ कि होइन? सेक्युरिटी कम्पनीले खान्छ कि रोजगारदाताले खान्छ कि बिचमा कोही अर्को थर्ड पर्सन बिचौलियाले खान्छ?
सेक्युरिटी कम्पनीले त श्रमिक बेचेर उसले गरिहाल्यो नि, उसले त तपाईँको बिचौलिया बनेर नाफा कुम्ल्याइसक्यो। यहाँ मुख्य रोजगारदाताले नै श्रम ऐन अनुसार दिँदैन क्या, कुरो यो बुझ्नु पर्यो। मुख्य रोजगारदाताले श्रम ऐन अनुसार नदिएपछि त्यहाँ शोषण भयो कि भएन? प्रमुख कुरो।
होइन, कतिपय ठाउँमा हामीले के सुनेका छौँ भन्दाखेरि सेक्युरिटी कम्पनी र रोजगारदाता कम्पनी बिचमा एग्रिमेन्ट हुन्छ र एग्रिमेन्ट भएको जस्तै अघि सपोज एउटा 28,000मा एग्रिमेन्ट भयो भने 3,000, 4,000, 2,000 अथवा कति त्यो चाहिँ सेक्युरिटी कम्पनी राख्छ, त्यो किनभने रोजगार दिलाए बापत पर मन्थ काटेर राख्छ, अनि बाँकी 23-24 हजार चाहिँ जुन रोजगार गर्नेलाई दिन्छ भन्ने पनि सुन्नमा आएको थियो।
दोस्रो,
के त्यो गलत हो त? कसले खान्छ त्यो बिचको पैसा?
होइन होइन, त्यो तपाईँलाई म भन्छु, बिचौलिया होस् या कम्पनी होस्, कुरा के हो भने हाम्रो मुख्य कन्सर्न भनेको बिचौलियाले पनि खान पाउनु भएन, मुख्य रोजगार दाताले पनि श्रम ऐन अनुसार दिएको छैन, दिनु परेन।
को चाहिँ छ बिचौलिया?
तपाईँलाई म भन्छु, जस्तो ब्याङ्कहरूले वार्षिक नाफा त अरबौँ गरेर देख्नुहुन्छ, होटलहरूको पनि प्रफिट त्यत्तिकै छ। हामीले त तपाईँको उनीहरूको अडिट पनि, जेनरल अडिट पनि हेरेका छौँ। हामीले उनीहरूको सबै हिसाब किताबहरू हामी वार्षिक रूपमा उनीहरूले वेबसाइटमै राखेका हुन्छ भने त्यहाँ कति नाफा हुन्छ, अनि उनीहरूलाई श्रम ऐन अनुसार तलब दिन के को समस्या? यो त भगवान्ले पनि माफ गर्दैनन्, भगवान्ले पनि यसमा माफ गर्दैनन्, किनभने मजदुरको रगत खानु भनेको दुनियाँको सबभन्दा ठुलो पाप हो। यस्तो पाप नगर्नुहोस् तपाईँहरू। तपाईँहरू भगवान् पशुपतिनाथको शरणमा जानुहुन्छ, चारधाम तीर्थ जानुहुन्छ, बिचरा त्यो श्रमिकको बच्चा पढिरहेको छ, उसलाई हेल्थ केयर चाहिन्छ, उसले चामल खाने पैसा सिद्धिएको छ। तपाईँहरू यसरी शोषण गर्ने? हामी अब उत्रिन्छौँ फिल्डमा, हामी मजदुरको पक्षमा अब जान्छौँ, अदालत जान्छौँ, आन्दोलनमा जान्छौँ, संसदमा आवाज घन्किन्छ।
होइन, भनेपछि सर नि अघि मैले भनिहालेँ, भनेपछि त्यो बिचको पैसा रोजगारदाताले जुन दिन्छ नि त्यो सेलेरी, त्यो चाहिँ सेक्युरिटी कम्पनीले केही कमिसन राख्छ भन्ने त्यो झुटो हो, हामीले सुनेको अफवाह हो होइन?
म तपाईँलाई होइन त्यो राख्ला,
28,000मा एग्रिमेन्ट गरेर रोजगारदाता कम्पनीले चाहिँ सेक्युरिटी कम्पनीलाई एकमुष्ट दिन्छ, त्यसमा चाहिँ रोजगार गर्नेलाई चाहिँ 2-3 हजार माइनस गरेर अथवा आफूलाई कमिसन राखेर रोजगारदातालाई पर मन्थ हालिदिन्छ भन्ने त्यो झुटो हो।
त्यो होला, त्यो होइन, त्यो झुटो नहुन सक्छ, त्यो पनि हो। अर्को कुरा सिधा त्यो श्रम ऐन अन्तर्गत त्यसले दलाली हिस्सा कति खान्छ त्यसमा doesn't matter, it's doesn't matter. दिनुपर्ने त कम्पनीले हो नि त। श्रम ऐन अन्तर्गत तलब दिएन भने उसलाई मुद्दा लाग्छ। र तपाईँलाई मैले भनिहालौँ, विदेशी लगानीकर्ताहरूले नै नेपालको श्रम शोषण गरिरहेका छन्। समस्या के हो भने नेपालमा घुसपैठ गरेका विदेशी कम्पनीहरू छन्। आइएलओको लेबर एक्टमा टेक्छौँ भन्छन्, हो, इन्टरनेसनल लेबर अर्गनाइजेसनको ब्रान्चको रूपमा यिनीहरू यहाँ आउँछन्। जस्तो एफडिआई अन्तर्गत प्रत्यक्ष लगानीहरू हामी ल्याउँछौँ भन्छन्। नेपालमा आएर अरबौँ नाफा कुम्ल्याएर शोषण गर्ने र नेपालको एजेन्सीहरू छ, नेपालका विभिन्न फिनान्सियल इन्स्टिट्युटहरूसँग समन्वय गरेर श्रमिकलाई मार्ने यो विदेशी लगानीकर्ताहरू, विदेशी कम्पनीहरू पनि नेपाली श्रमिक शोषण गर्न एक नम्बर छन्। र यस्ता कम्पनीहरूमाथि पनि अब निगरानी र कारवाही सुरु गर्नुपर्छ। किनभने हामी चाहिँ गोराहरू देख्ने बित्तिकै अथवा इन्डियनहरू देख्ने बित्तिकै, विदेशी देख्ने बित्तिकै वाओ भन्ने हाम्रो चलन छ। त्यो होइन, यहाँ नेपालबाट ठुलो पैसा उनीहरूले लगाएका छन्। तपाईँलाई एउटा कुरो भनिदिउँ, भारतले ठुलो कुरो गर्छ नि, नेपालको उसले रेमिटेन्स उठाउने टप 10 कन्ट्रीमध्ये नेपाल पनि हो भारतको। याद गर्नुहोस् है, विश्वमा भारतले सबभन्दा बढी रेमिटेन्स उठाउने देशमध्ये नेपाल पनि हो। त्यस कारणले गर्दाखेरि भारत होस्, युरोप होस्, अमेरिका होस् अथवा कुनै पनि मल्टिनेसनल कम्पनी होस्, विदेशी लगानीकर्ताहरू हुन्, नेपालमा आउँछन्, उनीहरूलाई ऐन नियम कानुन उनीहरूले खल्तीमा हालेर हिँड्छन् र उनीहरू फोकाफाल आफ्नो काम गर्छन्, ठुलो नाफा कुम्ल्याउँछन्। हामी मोही नखाएर कोकाकोला खान्छौँ। तपाईँले मोही खाइदिनु भयो भने नेपालको डेरी फार्महरूले, नेपाली किसानहरूले नाफा पाउँछन्। मोही खाँदा हाइजेनिक पनि भयो, स्वास्थ्यवर्धक पनि भयो, तर हामी कोक खान्छौँ। रामदेवले त्यसलाई टोयलेट क्लिनर भनेका थिए। भनेपछि हामी यसरी फस्दै गएका छौँ र हाम्रो परनिर्भरता बढी भएको छ। र कन्सर्न दायाँ बायाँ कुरो केही होइन यहाँ।
भनेपछि सर नि अघि तपाईँले आइएलओको कुरा झिक्नुभयो जसरी भनेपछि आइएलओ कन्भेन्सनले पनि श्रमिकको हक र अधिकारको निम्ति लडेन अथवा गरेन भन्ने आशय हो।
त्यो त एउटा आइएनजिओको रूपमा विकास भयो क्या। तपाईँलाई एउटा कुरा
अनि धेरै कुराहरू आइएलओ कन्भेन्सनलाई, आइएलओ कन्भेन्सन 169लाई टेकेर अगाडि बढिरहेको छ नि त अहिले त।
169 को कुरो जुन छ नि त्यसको विषय भेग छ, त्यो पछि कुरा गरौँला। अहिले हाम्रो मेजर कन्सर्नको विषय भनेको एकदम पिन पोइन्ट गर्दाखेरि कुरा के हो भने लेबर एक्ट अन्तर्गत, श्रम ऐन अन्तर्गत तलब उनीहरूले पाएनन्। चाहे बिचौलियाले खाए, चाहे कम्पनीले शोषण गरोस्, चाहे विदेशी कम्पनीले हस्तक्षेप गरोस्, जे गरोस्, त्यहाँ चाहिँ श्रमिकहरूले जति तोकेको छ न्यूनतम पारिश्रमिक दिनै पर्छ। यसमा if and बटको कुरै छैन, परन्तु र किन्तुको कुरै छैन, दिनै पर्छ। दिएन भने त्यो अन्याय हो, गैर कानुनी हो, त्यो गलत हो र त्यसमा श्रमिकहरू पनि आन्दोलित हुन्छन्। अब बिचरा
होइन, अघि यहाँले भन्नुभयो अब कतिपय निमुखाहरू हुन्छन्, बोल्न सक्दैन, बोल्न हिचकिचाउँछन् भन्नुभयो। कतिलाई चाहिँ रोजीरोटीको सवाल होला, यति भए म जागिर यति भए पनि म जागिर खान्छु, यति तलबमा काम गर्छु भन्ने पनि होला, बाध्यता पनि होला, बोल्न सक्दैन। अब त्यसको विकल्प के हुन सक्छ त? अप्सनमा के गर्न सकिन्छ?
अब हेर्नु हो, त्यही भएर त भुइँ मान्छे, निमुखा, होचा, अर्गेलाहरूको आवाज बनेर हामी आयौँ नि त। अब उनीहरूको बाणी बन्छौँ, उनीहरूको सहारा बन्छौँ, उनीहरूको लागि हामी लड्छौँ। हाम्रो साथीहरूले सदनमा अब आवाज उठाउनुहुन्छ, कतिपय कुरा सांसदलाई थाहा हुँदैन, हामीले भनिदिनुपर्छ।
होइन, कतिपयले भन्छन् के बिरामीले माड खाए पो औषधि लाग्छ भन्छन् के। अब पीडित आफै आएर बोलिदियो भने सजिलो हुन्थ्यो होला, तपाईँले उठाएको आवाजले प्रभाव पार्ला त भन्ने पनि हुन्छ क्या।
होइन, म जान्छु त, म जान्छु, पीडित कहाँ पनि जान्छु। पीडित भन्नाले जो ठुला स्टार होटलहरूमा, 5 स्टार होटलहरूमा ब्याङ्कमा सेक्युरिटी गरिरहेका साथीभाइले मलाई भनेका छन्, म त्यो आवाज लिन जान्छु। अब म प्रत्यक्ष रूपमा जान्छु, आवाज म लिन्छु, एचआरसँग पनि कुराकानी हुन्छ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा के गरौँ भने अब मुख्य रोजगारदाताले नै श्रम ऐन अनुसार दिँदै दिँदैनन्। अब हेर्नुहोस् है, सेक्युरिटी कम्पनीसँग श्रम ऐन अनुसार सम्झौता नै गर्दैनन्। फेरि अर्को विडम्बनाको कुरा छ यहाँ, याद गर्नुहोस्, फेरि म दोहोऱ्याउँछु, सेक्युरिटी
भनेपछि यो दादागिरी हो,
प्रष्ट यो शोषण हो, ठगी हो, दादागिरी हो।
बहुराष्ट्रिय कम्पनीहरूको दादागिरी हो।
सेक्युरिटी कम्पनीसँग श्रम ऐन अनुसार सम्झौता गर्नुपर्छ कि पर्दैन?
तर कतिपयले के कसरी बुझेका छन् भन्दाखेरि नेपालमा धेर थोर जति छ बहुराष्ट्रिय कम्पनी, एक त बहुराष्ट्रिय कम्पनी कम छ, भएका बहुराष्ट्रिय कम्पनीलाई पनि नेपालबाट खेदाउने एउटा प्रपञ्च हो पनि भन्छन् क्या।
अनि मल्टिनेसनल कम्पनीको उद्देश्य के हो? हामीले भन्छौँ नाफाखोर मल्टिनेसनल कम्पनीले तपाईँको देशलाई विकसित गर्छ कि तपाईँकहाँबाट नाफा लान्छ? हिजो इस्ट इन्डिया कम्पनीदेखि यो इतिहास सुरु भएको छ। मल्टिनेसनल कम्पनीको उद्देश्य हामीले खेद्नुपर्छ, उनीहरूलाई यहाँ लगानी ल्याउन दिनु हुँदैन भनेको होइन, तर नेपाल सरकारको मातहतमा विधि ऐन नियम अन्तर्गत उसले काम गर्न पाउँछ। उसले कानुनभन्दा माथि रहेर नेपालको कानुनभन्दा उसको मल्टिनेसनल कम्पनीको कानुनलाई मुख्य बनाएर उसले यहाँ काम गर्न पाउँदैन। नेपाल सरकारको मातहत हुन्छ, नेपालको कानुनको मातहत हुन्छ, नेपालको संविधान मार्फत मातहत हुन्छ। तपाईँलाई मैले भनिहालेँ, अब हाम्रो सिधा कुरा छ, विदेशी लगानीकर्ताले नै नेपाली श्रमको शोषण गरिरहेका छन्, श्रमिकहरूको श्रम ऐन अनुसार यिनीहरूले तलब पनि दिँदैनन्, श्रम ऐन अनुसार सम्झौता पनि गर्दैनन् सेक्युरिटी कम्पनीसँग। अब अर्को कुरो के छ भने जति पनि ठुला होटलहरू छन्, 5 तारे होटल, ठुला ठुला ब्याङ्कहरू छन्, ठुला ठुला कम्पनीहरू छन्, त्यहाँ ठ्याक्क तपाईँ गेटमा देख्नुहुन्छ नि पोसाक लगाएको छ, तिनीहरू वास्तवमा हिजो हाम्रो सेक्युरिटी, हाम्रा सैनिक दाजुभाइ, पुलिस दाजुभाइहरू नि बढी अधिकांश 80-90% उनीहरू नै हुन्छन्। बेचरा उनीहरूले त्यत्रो श्रम गर्छन्, ज्यानको पनि खतरा छ नि, त्यो सानो कुरा हो। सेक्युरिटीमा बस्नु भनेको जीवनको पनि खतरा छ, त्यो सबै कुरो रिस्क मोल्छन्।
होइन, ठिक छ सर। यो अहिलेसम्म हामीले जति पनि कुराकानी गऱ्यौँ बहुराष्ट्रिय कम्पनीको जुन त्यो व्यवहारप्रति कुरा गरेको छौँ। अब के भनेपछि बहुराष्ट्रिय कम्पनीको कुरा गरिरहँदाखेरि नेपाली कम्पनीहरू धेरै छन् नि यहाँनिर, विभिन्न ठुला ठुला कम्पनीहरू छन्, धेरै धेरै मजदुरहरूले काम गर्ने कम्पनीहरू छन्, त्यहाँ पनि सेक्युरिटी मात्र होइन, भित्र काम गर्ने मजदुरहरू पनि छन्, तिनीहरू मारमा परेको छैन भन्ने कुरो हुन्छ।
तपाईँलाई म भनिदिउँ, सुन्नु,
र अर्को कुरो, बहुराष्ट्रिय कम्पनीले श्रमिकलाई मारिरहँदाखेरि, मारमा पारिरहँदाखेरि के नेपाली लगानीकर्ताको कम्पनीहरूले चाहिँ मजदुरहरूलाई मार पारेको छैनन् त भन्ने प्रश्न पनि उठ्छ नि त।
मूलत विदेशी लगानीकर्ताहरू नै यसमा हाबी भएको देखियो। नेपाली कम्पनीहरूको विषयमा पनि हामी कुरा गर्छौँ, बिस्तारै आउँछ। अर्को कुरो म तपाईँलाई भन्छु, एउटा पिएनले पनि पाउने तलब योभन्दा बढी हुन्छ, याद गर्नुहोस्। सरकारी पिएनले पनि योभन्दा बढी तलब पाइरहेको हुन्छ भने सेक्युरिटीमा उभिएर गार्ड गरेर, निन्द्रा मारेर, भोक मारेर, जोखिम मोलेर, सारा किसिमको रिक्सहरू उठाएर आफ्नो जिउ ज्यानलाई नै बाजी लगाएर काम गर्ने सेक्युरिटी गार्डको कठै यति तलब, धन्न यो श्रम ऐनले कनी कुथी यति तलब दियो। म भन्छु 50,000 हुनुपर्थ्यो उनीहरूको, भएन। अब अहिले जे छ हामीले भनिहाल्यौँ, अहिले तपाईँलाई राउन्डिङ फिगर देखाइसकेँ, सबै कुरो कटाएर सुरक्षा कोष कटाएर 24,765 रुपियाँ 80 पैसा 8 घन्टा काम गर्ने भए अनिवार्य दिनुपर्छ, 12 घन्टा काम गर्ने भए 28,594 रुपियाँ 42 पैसा दिनुपर्छ। यो लेबर एक्टले निर्धारण गरेको कुरो हो। हामी ऐनमा टेक्छौँ, नियमावलीमा टेक्छौँ, हामी अदालत जान्छौँ, श्रमिकहरूको बिचमा जान्छौँ, पार्लियामेन्टमा आवाज उठाउँछौँ र श्रम मन्त्रीको ध्यान आकर्षण गर्छौँ, श्रम विभागको ध्यान आकर्षण गर्छौँ, हामी यो काम गर्छौँ।
हस्, thank you सेनालाई।
ल, धन्यवाद।